प्रदर्शनको सङ्घारमा रहेको चलचित्र लाज शरणम कानुनी झमेलामा फसेपछि चलचित्र हलमा लाग्ने नलाग्ने अन्यलतालाई सेन्सर बोर्डले बाटो खुला गरिदिएको छ। आइतबार केन्द्रीय चलचित्र जाँच समिति सेन्सर बोर्डले चलचित्रलाई प्रदर्शन गर्न स्वीकृति प्रदान गरेसँगै फागुन 14 गते अर्थात् निर्धारित मिति महाशिवरात्रिदेखि नै लाज शरणम देशभरका हलहरूमा लाग्ने भएको हो। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री समेत रहेका मोहम्मद आफताब आलमले आफ्नो अनुहार र आवरणसँग हुबहु मिल्दोजुल्दो अभिनय गरेको भन्दै निषेधाज्ञाका लागि उच्च अदालत पाटनमा गत माघ 24 गते रिट दायर गरेका थिए। त्यही रिटमा फागुन 6 गते सुनवाई हुँदै चलचित्रको सेन्सर पास नदिई सामाजिक सञ्जाल र सञ्चार माध्यममा लाज शरणमको प्रचार प्रसार नगर्न र नगराउन अन्तरिम आदेश जारी गरेको थियो। तर बहुप्रतीक्षित चलचित्र लाज शरणमलाई सेन्सर बोर्डले युनिभर्सल सर्टिफिकेट दिएको छ। यो स्वीकृतिसँगै चलचित्र लाज शरणम निर्बाध रूपमा प्रदर्शनमा आउने भएको हो। मुद्दा मामिलामा अल्झिएको लाज शरणमले चर्चा र विवादपछि सबैतिर तरङ्ग ल्याएको छ। जिउँदो मान्छेलाई इट्टा भट्टामा हालेपछि ज्यान मार्ने उद्योगमा दोषी ठहर भएर जेल चलान भएका आलमले जेलबाटै न्याय मागेपछि फिल्म विवादमा तानिएको थियो। पुराना राजनीतिक दल र सत्ताको विरोधमा भएको भन्ने हल्लाले चलचित्रलाई विवादमा तानेको हो। त्यस्तै चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला विवादपछि चलचित्रमा आलमकै आवरणमा अभिनयबाट कला क्षेत्रमा 5 वर्षपछि फर्किएका कलाकार सीताराम कटेल धुर्मुसको कमब्याकले पनि चलचित्रको चर्चा छ। लोकप्रिय हाँस्य टेलिश्रृङ्खला सखीगोनी मार्फत दर्शकको मन जितेका कलाकारहरूको अभिनय भएको चलचित्रले नेपालीको आभास दिने निर्माण पक्षको दाबी छ।
यो फिल्म नेपालीपनको फिल्म भएको हुनाले, नेपाली माटो बोकेको फिल्म बनेको हुनाले दर्शक, समस्त दर्शक भनेको भगवान रूपी हुन्छ र यो फिल्म हेरेर हाम्रो यो पहिलो प्रयासलाई सफल बनाइदिनु हुन सबैमा अनुरोध छ।
काठमाडौँ महानगरपालिकाका विभिन्न वडाका वडाध्यक्षदेखि वडा सचिव समेत चलचित्रको प्रचारमा जुटेका छन्। चलचित्रको कार्यकारी निर्माता अर्जुन घिमिरे पाँडेका निकट रहेका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन पनि चलचित्रसँग जोडिँदा यसको चर्चा थप उचाइमा पुर्याएको छ। महानगरको प्रमुख भइसकेपछि कला क्षेत्रदेखि सञ्चारकर्मी सबैबाट टाढा नै रहने बालेनकै शब्द, सङ्गीत र स्वरमा निर्माण भएको सृजना चलचित्रमा देखिएको त छ नै, आफ्नै युट्युब च्यानलबाट गीत सार्वजनिक समेत गर्दा यसले अर्को चर्चा बटुलेको छ।
यही फागुन 14 गते महाशिवरात्रिको दिन नेपाली चलचित्र लाज शरणम नेपालभरि प्रदर्शन हुँदैछ। त्यो फिल्म हेर्नको लागि सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली माटो सुहाउँदो हास्य व्यङ्ग्यमा भरमद्दुर प्रयास गरेको एउटा सकारात्मक फिल्म बनेको छ। यो फिल्म हेर्नको लागि पुनः एकपटक सम्पूर्ण नेपाली दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु।
निर्माण टोलीले चलचित्रको व्यापक प्रचार प्रसार गरिरहेको छ। पर्यटन, यातायात, हवाई सबै क्षेत्रलाई जोडेर यसले चर्चा बटुलिरहेको हो। चलचित्रको प्रचार प्रसारमा खेलाडी, सञ्चार र राजनीतिक कर्मीले पनि साथ र समर्थन दिइरहेको छ। साथै सामाजिक सञ्जालमा चर्चित रहेकाहरूले समेत चलचित्रको प्रचार गरिरहेका छन्। उच्च अदालतको अन्तरिम आदेशले सृजना भएको अन्यलका बीच सेन्सर बोर्डले प्रदर्शनका लागि हरियो झण्डा देखाइसकेपछि लाज शरणम महाशिवरात्रिदेखि हलहरूमा लाग्ने निश्चित भएको छ। दसैँ तिहारमा आएका फिल्महरूले तताएको नेपाली चलचित्र बजारमा त्यसपछि आएका चलचित्रहरूले खासै व्यापार गर्न सकेका छैनन्। नेपाली चलचित्र बजारमा लागेको खडेरीपछि चर्चा र विवादले घेरेको लाज शरणमले कतिको हरियाली ल्याउन सक्छ त्यो भने प्रदर्शनपछि आउने नतिजाले नै देखाउनेछ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।